जिब्राको तृष्णा र निरीहको हत्याको बीचमा देवी देवता। बंगालमा नवरात्रि नेपालमा झैं बडो धुमधामसँग मनाइन्छ। त्यस अवसरमा शक्तिपीठहरूमा खुब बलि चढाइन्छ। श्री रामकृष्ण परमहंसका एक बंगाली भक्त प्रत्येक वर्ष कलकत्तामा हरेक शक्तिपीठहरूमा बडो उत्साहका साथ बलि चढाउँथे। यत्तिका वर्षसम्म बडो लगन साथ उनले गर्ने यो काम एकपटक नगरेको देखेर रामकृष्णले उनलाई सोधे, यसपालि देवीप्रतिको तिम्रो भक्तिभाव एक्कासी कता बिलायो, के पर्यो त्यस्तो? ती भक्तले न्याउरो मुख लगाउँदै भने, यसपालि मेरा सारा बङ्गाराहरू झरे, अब मासु खानै नसक्ने भए, अब कसका लागि बलि दिने? हिन्दूहरूको महान चाड दशैंमा देवी देवताको नाममा हजारौं निरीह र मूक प्राणीको हत्या हुन्छ। देवीलाई हामी जगत माता भन्छौं, जगत जननी भनी सम्बोधन गर्छौं। ती यदि माता हुन् भने मनुष्यको मात्रै किन हुन्थिन्? उनी त प्राणी मात्रकी माता हुन्। कुनै पनि माता आफ्ना सन्तानको हत्यामा कसरी प्रसन्न होलिन्? आफ्नो सन्तान मृत्युको पीडामा छटपटाइरहेको देखेर उनको हृदय कति विधि रुँदो होला। देवी देवताको त्यो मूर्ति बोल्न सक्दैन भन्ने हामीलाई लाग्छ, तर त्यो विभत्स दृश्य देखेर मूर्तिले बोलेकै हुनुपर्छ। तर जिब्रोको तृष्णाले भरिएको संवेदनहीन तथाकथित भक्तले त्यो क्रन्दन न सुन्न सक्छ न बुझ्न नै। वरदान पाउने खोक्रो आशामा गरेको हत्याले उसलाई वास्तवमै वरदानको स्वर्गमा लान्छ कि श्रापको नर्कमा? प्रत्येक कर्मको फल र त्यसले सृजना गर्ने कर्म बन्धनमा विश्वास गर्ने हिन्दूहरूको महान संस्कृतिमा जीव हत्याको त्यो अकारुणिक प्रचलनले कसरी संस्थागत रूप लियो, यो ठूलो खोजीकै विषय हो। मलाई लाग्छ सामन्तवादको उदय भएपछि राज्य विस्तारको लागि हत्या र हिंसा अनिवार्य हुन गयो। त्यो हत्या र हिंसाको मनोविज्ञानलाई विकसित गर्न शासकहरूले यो खेल रचेको हुन सक्लान्। धार्मिक पुरोहितहरू भन्नलाई ईश्वरको भक्त भनिन्छन्, तर वास्तवमा आफ्ना शासक र सम्पन्न जजमानलाई प्रसन्न गर्न कुनै पनि अमानुषिक र बेतुक कार्यलाई धार्मिक रङ चढाउन सधैँ नै तत्पर र सिपालु हुन्छन्। नेपालमा राजतन्त्रको अवसानको अन्तिम दिन ताका खुबै चर्चाको विषय बनेको घटना थियो। पुरोहित तथा तान्त्रिकहरूका सुझावमा पूर्व राजाले नेपाल र भारतका अनेक शक्तिपीठ पुगेर मुसादेखि राँगासम्म चढाएको पञ्चबली एवं शत्रुलाई 5 गुणा शक्तिले नष्ट गर्ने अनुष्ठान पनि फेल खाएको जगजाहेरै छ। यो सबै देख्दा देख्दै पनि मनुष्य चेत्दैन। उसको मूर्खताको कुनै सीमा छैन। दुखी र पीडित तथा जीवनका सामान्य सुविधाबाट वञ्चित जनतालाई राहत दिई जीविकोपार्जन गर्न सक्ने अवस्था जुटाउनु सट्टा ढुङ्गाका देवी देवतालाई रगतको अभिषेक गरी खुसी पारेर सत्ता टिकाउन दिइएका सुझावहरू कति रूढिवादी हुन्। हार्वर्ड र अक्सफोर्ड पढेका तथा परिवारमा फर र अङ्ग्रेजी मात्र बोल्ने तथाकथित अभिजात्यहरू समेतले यस्तो अन्धविश्वास छाड्न सकेका छैनन् भने सामान्य जनको के कुरा गर्नु? विगतमा देवी देवतालाई रिझाउन र आफ्नो अभिष्ट पूरा गर्न मनुष्यसम्मको बलि दिइन्थ्यो। तान्त्रिक र झाँक्रीहरूले प्रेत बाधा हटाउन, कसैलाई वशमा राख्न, कुनै निश्चित उद्देश्य प्राप्त गर्न लुकीछिपी नरबलि दिन प्रेरित गरेको घटनाहरू आज पनि फाटफुट सुन्नमा आउँछन्। प्राचीन समयमा युरोप, ल्याटिन अमेरिका, एसिया तथा अन्य क्षेत्रहरूमा जनावर र नरबलिलाई प्रकृतिको प्रकोपबाट बच्ने र प्रकृतिका घटनाहरूलाई मनोवाञ्छित तरिकाले घुमाउने विश्वासले प्रयोग गरेको पाइन्छ। अन्धविश्वासको पराकाष्ठा यहाँसम्म थियो कि राजा मरेपछि उसका व्यक्तिगत सेवकहरू पनि सँगै मारिन्थे, ताकि मृत्यु पर्यन्त पनि राजालाई सेवा टहल गर्नेहरूको खाँचो नहोस्। आज यस्ता घटनाहरू सुनेर कस्ता जङ्गली मान्छे रहेछन् भन्ने हामी आश्चर्य गर्छौं र विशेष गरेर शिक्षित र सम्भ्रान्तहरूका बैठकमा यसको खुब निन्दा चल्छ। फेरि तिनीहरू नै निरीह प्राणी बाख्रा, हाँस, कुखुरा लिएर दक्षिणकाली र मनकामनातिर बलि दिन धाउँदा आफ्नो मनोभिष्ट पूरा हुने र आफू ठूलो धार्मिक र देवीको भक्त भएको ठान्छन्। नयाँ गाडी किन्दा, कल कारखाना र ठूलो भवनको निर्माण सुरु गर्दा देवताको नाउँमा बलि दिन आज पनि आवश्यक नै ठानिन्छ। सर्वखलु इदम ब्रह्म, अर्थात् सबै ब्रह्म या परमात्मा नै हुन् भन्नेमा आस्था राख्ने अत्यन्त उदार संस्कृति भएको हिन्दू धर्म यस्तो कुरीतिको दलदलमा फसेको र यसबाट निकाल्न नसकेकोमा हामी सबै बौद्धिक र शिक्षित वर्ग जिम्मेवार छौँ। जस्तो सुकै पूर्वाग्रहबाट पनि मुक्त हुन गाह्रो हुन्छ, किनभने ती पूर्वाग्रहहरूले हाम्रो अचेतनमा गहिरो जरो जमाइसकेको हुन्छ। अझ त्यसमा पनि धर्मको नाममा चलेको पूर्वाग्रहबाट मुक्त हुन त अत्यन्त दुरूह छ। बुद्धले 2550 वर्ष पहिले गरेको विद्रोह मुख्यतया वैदिक धर्मको आधार बनिसकेको यज्ञमा हुने बलि प्रथाको नै थियो। यसै कारणले हिन्दूहरूले बुद्धलाई वेद विरोधी र नास्तिकको संज्ञा दिए। गत साता म बुद्ध जन्मस्थली लुम्बिनीमा थिएँ। त्यहाँ बुद्धका पञ्चशील ठाउँ ठाउँमा लेखिएका थिए। प्राणी मात्रप्रति कुनै हिंसा नगर्नु पञ्चशीलको सन्देश हो। तर त्यहाँ बस्ने बुद्ध विहारका सबै भिक्षु मांसाहारी रहेछन्। पुरै लुम्बिनीमा धेरै खोजे पनि मैले एउटा पनि शाकाहारी भोजन गर्ने ठाउँ भेट्टाउन सकिनँ। त्यहाँ एउटा शाकाहारी रेस्टुरेन्ट खोलिएको त रहेछ, तर त्यो पनि ग्राहक नपाएर बन्द भएछ। प्राणी मात्रप्रति अहिंसाको बिहान बेलुका पाठ गर्ने बौद्ध भिक्षुहरू पनि आफ्नो जिब्राको तृष्णाका लागि अरूको जीवन लिन बिल्कुलै नहिचकिचाएको देखेर म छक्क परे। बुद्ध मांसाहारी परिवारमा जन्मेका थिए, तर साधना सुरु गरेपछि उनको आहार विहारमा व्यापक परिवर्तन भएको थियो। उनी शुद्ध शाकाहारी बनेका थिए। बुद्ध धर्ममा मांसाहारले कसरी प्रवेश पायो, यसको पनि एक रोचक प्रसङ्ग छ। बुद्धले आफ्ना भिक्षुहरूलाई भन्ने गर्थे, भिक्षा लिँदा विशेष भोजनको आग्रह नगर, जसले जे दिन्छ त्यही स्वीकार गर। बुद्ध र उनका सबै शिष्य शाकाहारी हुन् भन्ने समाजमा सबैलाई थाहा थियो र भिक्षामा सधैँ शाकाहारी खाद्य पदार्थ नै दिइन्थ्यो। एकपटक एक भिक्षु भिक्षा लिई सङ्घतिर फर्किरहेका थिए। मासुको टुक्रा लिएर उडिरहेको एक पंक्षीको टुँडोबाट त्यो मासुको टुक्रा भिक्षा पात्रमै खस्न गएछ। ती भिक्षु दुविधामा परे, यो भोजन म गरौँ कि नगरौँ? भिक्षा पात्र लिई उनी बुद्ध कहाँ आफ्नो प्रश्न लिई उपस्थित भए। उनको प्रश्न सुनेर बुद्ध पनि एकछिन चिन्तनमा डुब्नु भयो। यदि यो भोजन नखाऊ फाल भनियो भने भोलिदेखि अरू भिक्षुहरूले पनि भिक्षा पात्रमा आएको मन परेको चिज मात्रै खानेछन् र मन नपरेको फाल्नेछन्। छनौटको यो सुविधा दिए भिक्षु धर्ममा पछि ठूलो विचलन आउन सक्नेछ। यदि खाने अनुमति दिएमा मैले मांसाहारको समर्थन गरेँ भन्ने ठूलो भ्रम पर्न जानेछ। बुद्धले भिक्षुको अचेतनमा झाँके। भिक्षुको अचेतनमा मांसाहारी भोजनप्रतिको आकर्षण बाँकी नै थियो, नत्र भिक्षुले त्यो भोजन त्यहीँ फालेर अर्को शाकाहारी भोजनको आयोजन गर्न सक्थे। मलाई सोध्न आउनु पर्ने आवश्यकता नै थिएन। भिक्षुलाई मांसाहारको इच्छा छ, खालि मेरो समर्थनबाट त्यो इच्छा पूर्ति गर्दा उत्पन्न हुने अपराध भावबाट मुक्ति खोजिरहेको छ भन्ने बुद्धले बुझे। फेरि मासुको टुक्रा सधैँ चराले भिक्षा पात्रमै त खसाउँदैन भन्ने बुद्धलाई लाग्यो। आज यो भोजन नगर भनियो भने भोलिदेखि नै सबै भिक्षुहरू आफूलाई मनपर्ने भोजनको मात्रै आग्रह गर्न थाल्नेछन्। यो सबै पक्षलाई मनन गरी बुद्धले भिक्षा पात्रमा जे आए पनि नियति मानी ग्रहण गर्नु भन्ने आदेश दिनुभयो। तर यो आदेश बुद्ध धर्मका लागि बडो महँगो पर्यो। यही वचनको आडमा अधिकांश बौद्ध भिक्षु मांसाहारी भए। अझ जापान र कोरियाका भिक्षुहरूको स्वाङ फेरि अर्कै छ। उनीहरू भन्छन्, हामी कुनै जनावरलाई मार्दैनौँ, आफै मरेको जनावरको मासु खान्छौँ। आफै मरेको जनावर कतिवटा भेट्टाउन सकिएला? कोरिया र जापानमा अर्को पाखण्ड जन्म्यो, जनावरलाई भिडबाट घचेटिदिने र आफै मरेको भनी त्यसको मासु खाने। यस्ता पाखण्डहरू सधैँ अझ जटिल हुँदै जान्छन्। हाम्रो अधिकांश भोजन शरीरभन्दा मनको इच्छा तृप्तिका लागि हुने गर्छ, चाहे त्यो शरीरका लागि अस्वस्थकर, अवैज्ञानिक र नैतिकताको दृष्टिले जतिसुकै कुरूप किन नहोस्। रक्सी, जाँड, धूमपान, खैनी, जर्दा, पान पराग, अनेक प्रकारका चाट र मिठाई तथा मांसाहारी भोजन यसै वर्गमा पर्न जान्छन्। शरीरले यस्तो भोजनको माग गर्दैन, बरु मनको यस प्रपञ्चबाट उसले कष्टै पाउँछ। शरीरका लागि शाकाहारी र सादा भोजन उपयोगी भएको तथ्य सबैलाई थाहा छ। तर मनको तनावबाट उत्पन्न यस्तो तृष्णाको कुनै अन्त्य छैन। हाम्रो अशान्त मनले अनेक चीज चाख्न चाहन्छ, अनेक चीजको स्वाद लिन चाहन्छ। त्यसकारण चार खुट्टेमा खाट, पानीमा तैरिनेमा डुङ्गा र जहाज र आकाशमा उड्नेमा हवाई जहाज बाहेक सबै चिज मानिसले खाइसकेको छ। मांसाहारी भोजनले प्राकृतिक स्रोतको व्यापक दुरुपयोग गरेको, पर्यावरणको क्षति र ग्रीनहाउस असरलाई पनि तीव्र पारेको देखिएको छ। अमेरिकाले उत्पादन गर्ने मकैको 91%, सोयाको 77%, जौको 64% मासु खाने उद्देश्यले मात्रै पालेका जनावरलाई खुवाउँछ। यी खाद्य पदार्थहरू भोजनका लागि मारिने जनावरहरूको सट्टा सोझै मनुष्यलाई दिइयो भने संसारकै भोकमरीको समस्या तुरन्तै समाप्त हुन सक्छ। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि संगठनको खोज अनुसार 14 देखि 21% ग्रीनहाउस असर ग्यासहरू मासु उत्पादन प्रक्रियाबाट पैदा हुन्छन्। 1 पाउन्ड आलु उत्पादन गर्न 208 लिटर पानी आवश्यक छ भने 1 पाउन्ड बीफको लागि 40,000 लिटर पानी खर्चिनुपर्छ। अमेरिकीहरूले आफ्नो भोजनबाट मांसाहार 10% मात्रै घटाए भने 10 करोड भोका व्यक्तिलाई पर्याप्त शाकाहारी भोजन दिन सकिन्छ। मांसाहारबाट भइरहेको विश्वस्तरीय पर्यावरणीय क्षतिका अन्य आँकडाहरू पढ्नुभयो भने ती अत्यन्त डरलाग्दा छन्। यो सबै देखेर के लाग्छ भने मानिस विचारशील प्राणी भन्ने पक्कै होइन। उसले जे गर्न चाहन्छ त्यो निर्णय पहिले गरिसकेको हुन्छ, तर पछि तर्कद्वारा उसले त्यसको समर्थन मात्र जुटाउँछ। देवी देवताको नाममा चलेको बलि प्रथा यस्तै जिब्राको स्वादको लागि समर्थन खोज्ने एक उपाय मात्र हो। त्यसकारण Leo Tolstoy, Gandhi, Rabindranath Tagore, Bernard Shaw, Einstein जस्ता शाकाहारी भोजन गर्ने र गहिरो अन्तर्दृष्टि राख्ने व्यक्तिहरूको दावा छ, जबसम्म हिंसाद्वारा भोजन जुटाइन्छ तबसम्म संसारमा कुनै न कुनै प्रकारले युद्ध चलि नै रहन्छ। यो पंक्तिकारलाई थाहा छ, भोजन आवश्यकता भन्दा पनि बानी हो। यो अचेतनमा लुकेको आदत र तनावबाट उठ्छ। भोजनमा परिवर्तन ल्याउनु सहज कुरो पक्कै होइन। पुरै जीवनको परिवर्तन नगरी भोजनमा परिवर्तन आउँदैन। भोजन परिवर्तन बिना जीवन व्यवहारमा पनि परिवर्तन सम्भव हुँदैन। त्यसकारण यो लेख सुनेरै तपाई शाकाहारी बन्नुहुन्छ भन्ने त्यति असम्भव आशा म राख्दिनँ। मेरो निवेदन यति मात्रै हो कि आफ्नो जिब्राको स्वाद पूर्तिका लागि गर्ने हत्याको जिम्मेवारी तपाई आफै बोक्नुहोस्। अमुक देवी देवताको काँधमा नहाल्नुहोस्। उनीहरू बिचरा निर्दोष छन्।